सम्पूर्णमा नमस्कार। म दिनेश प्रशाद भट्ट। आज 2082 साल, आज असार महिनाको 28 गते रहेको छ र आज शनिबार परेको छ। आज शनिबार जुलाई 12 तारिक 2000 र आजको यो भिडियो चाहिँ नि मैले विशेष गरेर यो पछिसम्म रहिरहने हुनाले पछिसम्म राख्नको लागि चाहिँ बनाएको आफ्नै एउटा मेरो रेकर्डिङ फाइल जस्तै हो यो लाइभ रेकर्डिङ फाइल। मैले कुन डेटबाट कस्तो कस्तो चाहिँ नि वर्कहरू गरेको थिएँ, कहाँ कहाँ के गरेको थिएँ र यति बेला म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पाटन नगरपालिकाको वार्ड नम्बर 6 ठाउँमा छु र आज मैले एउटा विशेष काम गरेको छु। त्यो विशेष काम भन्दा पनि अब मान्छेले दैनिक जीवनमा यस्ता कामहरू पनि गर्नुपर्छ। सोही अनुसार मैले पनि आज यो प्रारम्भ गरेको छु र त्यो काम हो म लगभग 2081 साल असार 16 गतेको दिन मेरो जीवनमा प्रत्याशित मैले विभिन्न रिस्कहरू लिएर काम गर्दा पनि इभेन्ट चाहिँ नि घटेको थिएन, अर्थात् थिएन र त्यो घटना घटेको आज मलाई 1 वर्ष 12 दिन, 1 वर्ष 12 दिन भएको छ आजको दिनमा। र मैले त्यति बेलासम्म विभिन्न अस्पतालहरू धाएँ आजको मितिसम्म र मैले हिजो अस्ति विभिन्न धेरै अस्पताल पुगेँ र धेरै अस्पतालहरूमा पुग्दाखेरि सानसानो गर्दा गर्दा पनि मेरो खर्चले चाहिँ नि धेरै नागिसक्यो, मतलब अधिक खर्च भइसक्यो, जुन मसँग त्यति कमाइ नै छैन। खर्च गर्नलाई त कमाइ पनि हुनु पर्यो नि, हैन, त्यो कमाइ नै छैन। सो म नेपालदेखि छिमेकी राष्ट्र भारतसम्म पनि पुगेँ, ठिक भएको अवस्था छैन। औषधिहरू त्यो बिचमा चाहिँ नि धेरै अधिकतम एकदमै बढी मात्रामा खाइयो, जसले गर्दा स्वास्थ्यलाई त हानि नै पुर्यायो पुर्यायो, होइन। अब विभिन्न केमिकलयुक्त औषधिहरू खाएर चाहिँ नि मेरो हेल्थ स्थिति पनि एकदमै नाजुक कन्डिसनमा छ भन्नु पर्यो। र त्यो भएको हुनाले मान्छेको जीवनमा विभिन्न समस्याहरू आइपरिराखेका हुन्छन्, जस्तै र मान्छे विभिन्न समस्याहरूसँग दैनिक रूपमा जुधिराखेको हुन्छ। यसको मतलब यो हो कि कुन मान्छेको जीवनमा कति बेला चाहिँ नि कस्तो समय आउने हो त्यो कसैलाई चाहिँ नि थाहा भइराखेको हुँदैन। अर्थात् मलाई पनि त थिएन थाहा, मेरो 25, 26, 27 वर्षको उमेरमा हैन मैले त्योभन्दा अगाडि पनि विभिन्न त्यस्तै रिस्की वर्कहरू धेरै गरेको थिएँ, धेरै बन्चरोहरू मैले चलाएको थिएँ र केही पनि भएको थिएन। ठुल्ठुलो रुखको हाँगाहरू अनि ठुल्ठुलो रुखहरू त्यत्रो काटिराख्दा पनि मलाई के पनि यो कस्तो हुँदो रहेछ भने यो मान्छेको के भन्छन्, मनुष्य चोलाको एउटा लेखी भन्छन्, ग्रह भन्छन्, दशा भन्छन्, हरेक कुराहरू चाहिँ नि त्यसमा चाहिँ नि डिपेन्ड पर्छ जस्तो लाग्छ। त्यही भएर आज मैले उपचार त गरे नै गरेँ, ती त मेडिकलयुक्त अर्थात् त्यो चाहिँ नि हस्पिटलका उपचारहरू भए तिनीहरू। अब आजबाट म अर्को एउटा उपचार पनि गरिराखेको छु। आज शनिबारको दिन, शनिदेवले सबैको कृपा गरोस्, सबैको रक्षा गरोस्। राहु, शनेश्वर, केतु जस्ता यो ग्रहले पनि धेरै मान्छेको जीवनमा चाहिँ नि खलबल आइराखेको हुन्छ मित्रहरू। हामीलाई थाहा भइराखेको हुँदैन, हाम्रो दैनिक जीवनमा चाहिँ नि विभिन्न प्रकारका ग्रहहरूले चाहिँ नि प्रभाव, ग्रहको चाहिँ नि प्रभाव परिराखेको हुन्छ। प्रभाव मात्रै होइन, हाम्रो दैनिक जीवनमा त्यस्ता खालका घटनाहरू पनि घटिराखेका हुन्छन् जुन चाहिँ नि हामीलाई अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा हुँदैन त्यो, तर अप्रत्यक्ष रूपमा त्यसले हानि गरिराखेको हुन्छ। सो यसको मतलब यही भएको हुनाले मैले पनि आजको मितिबाट चाहिँ शनिबारको व्रत, शनिबारी व्रत बस्नेछु र आजको मितिबाट चाहिँ मैले प्रत्येक शनिबार चाहिँ सकभर पानी पनि नपिई र फलफ्रुटहरू पनि नखाई व्रत बस्ने, सँगै शनिदेवको पूजा आराधना गर्ने अब केही समयलाई। अनि त्यस्तै पिपलको बर नजिकै पाएपछि पिपलको बरमा चाहिँ नि जल चढाउने कामहरू, सँगसँगै पिपलको बिरुवामा भनौँ न, बिरुवा पिपलको चाहिँ नि वृक्षमा जल चढाई उपासना र पूजाआजा पनि मैले आज त गरिनँ, अब जस म आउँदो शनिबारबाट त्यसको पनि म सुरुवात गर्नेछु। शनि भगवान, शनिदेवले सबैको चाहिँ नि कृपा राखिराखुन्। यहाँहरूको पनि जीवनमा कहिलेकाहीँ यस्तो हुनसक्छ, मैले जस्तै अहिले यो लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था छ। 50, 60, 70, 80, 100 वर्षको बुढो पाएको आमा बुवाले पनि लट्ठी टेकिराख्नु भएको, लट्ठी टेकेको छैन, कसै कसैले त्यत्तिकै पनि हिँडिराखेका छन् हाम्रा हजुरबुवाहरू। भनेपछि त म त अब 27-28 वर्षको केटा मान्छे आजैबाट लट्ठी टेकेपछि मैले 30-40 पुग्दाखेरि कस्तो होला मलाई। यस्तै यस्तै तपाईँहरूको जीवनमा पनि विभिन्न केही घटनाहरू घट्न सक्छ। त्यही हामीले सो ग्रह दशा हरेक हरेक कुराहरू हुन्छन् नि, यो जुन ब्राह्मणले ज्योतिषीहरूले हेर्ने गर्छन्, त्यो साँच्चीकै हो भन्नु पऱ्यो। यदि तपाईँहरूको कसैको यदि जन्मकुण्डली अनुसार कहिलेकाहीँ हेराउनु भयो भने मेरो जीवनमा कस्तो हुँदैछ, के हुँदैछ, अनि मैले के गर्नु पर्थ्यो, अनि के गर्दाखेरि त्यो घटनाहरू घट्दैन थियो भन्ने कुराहरूको हामी सबैले चाहिँ जरुरी छ। जस्तो हामी अस्पताल जानका लागि खुसी हुने होइन कि हामीले अस्पताल जानुभन्दा पहिला नै आफ्नो शरीरलाई अस्पताल नजानलाई, बिरामी नपर्नलाई के गर्ने, अस्पताल त त्यसपछि चाहिँदै चाहिएन, बिरामी नपर्ने उपाय खोज्ने मैले भन्न खोजेको वास्तवमा। खर्च किन गर्ने? हस्पिटलमा त तपाईँ जानुहुन्छ, झन् त्यहाँ खर्च हुन्छ, ओचाकोची एउटा छ, चाप हुन्छ त्यहाँ, अन्य विभिन्न चाहिने त्यहाँ समस्या, निरोगी मान्छे पनि रोगी भएर आउने ठाउँ भने त्यही हस्पिटल हो।
सो त्यही भएर त्यो हस्पिटल अब मैले त यो बाध्यता छ मेरो जस्तै बाध्यता अब धेरै मान्छेलाई हुनसक्छ, धेरै तपाईँहरूलाई पनि हुनसक्छ। सकभर अस्पताल चाहिँ जानुभन्दा पनि अस्पताल नै नजाने आफूलाई बनाऊ। बिरामी नै नपऱ्यो भने हामी हस्पिटल कहाँबाट जाने? त्यही भएर तपाईँहरूलाई पनि यस्तै हुन सक्छ। मैले भन्न खोजेँ इनकेस मैले अब यो पछिसम्म राखिराख्ने, मैले कुन डेटमा के गरेका थिएँ, कुन डेटमा के गरेका थिएँ र मैले कहाँ बसेर के गरेका थिएँ भन्नको लागि मैले यो भिडियो मेरै लागि बनाएको। कृपया तपाईँहरूको जीवनमा पनि यो उपयोगी बन्न सक्छ। सँगसँगै म थप भिडियो पनि यहाँहरूका माझ अझै लिएर आउने कोसिस गर्नेछु। तपाईँ भने हेर्दै गर्नुहोला यस डिजिटल वर्ल्ड युट्युब च्यानल। र सँगसँगै मैले बनाएका भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, सायद मेरा भिडियोहरू त त्यस्तै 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 विभिन्न मैले अब एडिट फिडिट अब त्यो धेरै म त्यसैमा लागि चाहिँ रहँदैन, म चोरीफुरी पनि गर्दैन। र अन्तिममा जाँदा जाँदै सम्पूर्णमा भगवान शिवशङ्कर सबैको रक्षा गरून्, सबै भगवान्हरूले यहाँ सबैको कल्याण गरून् भन्दै म पनि आजको यस नयाँ एपिसोडबाट यहाँहरूको माझमा अर्को नयाँ आउने एपिसोडमा भेट्ने बाचा गर्दै यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।